दलहरूद्वारा स्थानीय तह निर्वाचन लक्षित चुनावी प्रचार तीव्र। साना दलले सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पार्टीगत विवरण आज बुझाउँदै। नेत्रविक्रम चन्द नेतृत्वको नेकपाको केन्द्रीय समिति बैठकमा स्थानीय तह निर्वाचनको बहस, स्थायी कमिटिमा भने फरक मत। बृहत सैन्य आक्रमणका बावजुद रुसले युक्रेनमा नियन्त्रण जमाउन असफल भएको बेलायतको भनाई। अस्ट्रेलियाद्वारा रुसमा आल्मुनियम र सोसँग सम्बन्धित मिश्रित वस्तु निर्यातमा प्रतिबन्ध। र दमक गोल्ड कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा आयोजक दमक 11 र बागमती युथ क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म अनिल। समाचार अब विस्तारमा।
स्थानीय तह निर्वाचन नजिकिँदै गर्दा दलहरूले प्रचार प्रसार अभियान तीव्र पारेका छन्। सरकारले वैशाख 30 गते स्थानीय तहको निर्वाचनका लागि दलहरू प्रचार प्रसारका लागि गाउँ गाउँ पुगेका छन्। स्थानीय तह चुनावमा स्थानीय सर्वसाधारणकै मुद्दा प्राथमिकतामा पर्नुमा दलहरू भने केन्द्रीय एजेन्डा र एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका छन्। दलहरूको भाषण र चुनावी अभियानमा स्थानीय एजेन्डा भने ओझेलमा परेको गुनासो बढेको छ। सत्ताको नेतृत्व गरिरहेको नेपाली कंग्रेसले स्थानीय तह निर्वाचन केन्द्रित एक महिने अभियान 77वटै जिल्लामा जारी राखेको छ। घर घर जाउँ कंग्रेस जिताउँ अभियान अन्तर्गत कंग्रेसले अहिले विभिन्न जिल्लामा छलफल अन्तर्क्रिया जारी राखेको छ। तर कंग्रेसले अहिलेसम्म स्थानीय चुनावको एजेन्डा भने तय गरेको छैन। सत्तारूढ दल नेकपा माओवादी केन्द्रले विभिन्न जिल्लामा चुनाव केन्द्रित छलफललाई तीव्र बनाएको छ। निर्वाचन केन्द्रित गतिविधिलाई अघि बढाएको माओवादी केन्द्रले पनि चुनाव लक्षित एजेन्डा निर्माण गर्न सकेको छैन। त्यस्तै एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपाले पनि स्थानीय तह निर्वाचन केन्द्रित अभियानलाई तीव्र बनाएको छ। दलहरू स्थानीय एजेन्डा भन्दा पनि गठबन्धन बनाउन सक्रिय भएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सातै प्रदेशमा निर्वाचन केन्द्रित प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिसकेको छ। पार्टीभित्रैका आन्तरिक गतिविधिको समीक्षा मात्रै गरेको एमाले स्थानीय तह निर्वाचन केन्द्रित एजेन्डा तयार गरेको छैन। एमालेका एक नेताका अनुसार तत्काल पुरानै एजेन्डा भए पनि पछिल्लो राजनीतिक गतिविधि र अहिलेसम्म भएका कामहरूको समीक्षा गर्दै अघि बढ्ने बताएका छन्।
स्थानीय तहको निर्वाचनमा सहभागी हुने 73वटा साना राजनीतिक दलले सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पार्टीको विवरण आज बुझाउँदैछन्। राष्ट्रिय मान्यता नपाएका राजनीतिक दलले समेत पार्टीकै निर्वाचन चिन्ह चुनावका लागि प्रयोग गर्न पाउने भएपछि आयोगले साना पार्टीको विवरण सङ्कलन कार्य सुरु गरेको हो। जसअनुसार आफू सक्रिय रहेको जिल्लाका निर्वाचन कार्यालयमा दर्ता गर्न आयोगले दलहरूलाई गत साता परिपत्र गरिसकेको छ। स्थानीय तहमा सहभागी हुने 79 मध्ये 6वटा दल राष्ट्रिय पार्टी छन्। राष्ट्रिय मान्यता प्राप्त पार्टी बाहेकलाई दलको चुनाव चिन्हबाट निर्वाचनमा सहभागी हुन नपाउँदा चुनावी प्रचार प्रसार झन्झटिलो हुँदै आएको साना दलले गुनासो गरेका थिए। यसैबीच निर्वाचन आयोगले वैशाख 30 गते हुने निर्वाचनका लागि वैशाख 11 र 12 गते उम्मेदवारी मनोनयनको समय तालिका निर्धारण गरेको छ।
नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय समिति बैठक स्थानीय तह निर्वाचनमा केन्द्रित भएको छ। महासचिव चन्दको राजनीतिक प्रतिवेदनमा पार्टीलाई चुनावमा केन्द्रित गर्ने प्रस्तावमा छलफल हुन लागेको हो। कपिलवस्तुको शिवराज नगरपालिकाको अञ्चलपुर स्थित पार्टी केन्द्रीय सम्पर्क कार्यालयमा जारी 12औं पूर्ण बैठकमा हिजोसम्ममा स्थायी कमिटी सदस्यले आफ्नो धारणा राखेका थिए। शुक्रबार शुरू भएको बैठकमा वितरण गरिएको प्रस्तावमा आसन्न स्थानीय तह निर्वाचनमा सहभागी हुने भनिएको छ। स्थायी कमिटी सदस्य धर्मेन्द्र बास्टोला र हेमन्त प्रकाश ओलीले प्रस्ताव क्रान्ति विरोधी र विभाजनकारी भएकाले फिर्ता लिन माग गर्नुभएको थियो। अर्का स्थायी कमिटी सदस्य सन्तोष बुढाले सबैको भावना बुझेर चुनाव उपयोग गर्न सकिने बताउनुभयो। महासचिव चन्द र स्थायी कमिटी सदस्य खड्गबहादुर विश्वकर्माले पनि चुनाव उपयोग गरेर जनताको भावना बुझ्नुपर्नेमा जोड़ दिनुभएको थियो। केन्द्रीय सदस्यहरूले प्रस्तावमाथि आजबाट धारणा राख्ने एक नेताले जानकारी दिएका छन्।
नेपाल र अफ्रिकी टापु मुलुक ससेल्स बीच द्विपक्षीय श्रम सम्झौता गर्ने सहमति भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र ससेल्सका रोजगार तथा सामाजिक मामिला मन्त्री प्याट्रिकिया फ्रान्कोर्ट बीच ससेल्समा भएको मन्त्रीस्तरीय बैठकमा श्रम सम्झौता गर्ने सहमति भएको हो। श्रम सम्झौतालाई टुङ्गोमा पुर्याउन संयुक्त कार्यदल बनाउने पनि सहमति भएको छ। कार्यदलले एक महिनाभित्रै सम्झौतालाई टुङ्गोमा पुर्याउने श्रम मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। श्रम सम्झौता नभएका कारण नेपालीहरू व्यक्तिगत पहुँचका आधारमा मात्रै ससेल्स पुग्ने गरेका छन्। ससेल्समा रहेका नेपाली मध्ये अधिकांश प्रहरी र जेल सुरक्षा गार्डका रूपमा कार्यरत छन्। ससेल्सले जेल सुरक्षाका लागि नेपालीलाई रोजगारी दिने भन्दै श्रम सम्झौता अगाडि बढाउन नेपाली पक्षलाई आग्रह गर्दै आएको थियो। खुला र उदार अर्थव्यवस्था भएको ससेल्स नेपाली श्रमिकका लागि आकर्षक गन्तव्य हुन सक्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेक पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। वृहत सैन्य आक्रमणका बावजुद रुसले युक्रेनमा नियन्त्रण जमाउन असफल भएको बेलायतले जनाएको छ। रुसी हवाई क्षेत्रबाट अत्याधिक हतियार सहित आक्रमण गरे पनि युक्रेनमा नियन्त्रण गर्न असफल भइसकेको बेलायती विदेश मन्त्रीको भनाइ छ। युक्रेनको मारियोपोलमा रुसी र युक्रेनी सेनाबीच युद्ध जारी रहँदा फसिरहेकालाई उद्धारमा समेत समस्या भएको मारियोपोलका मेयरलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। मारियोपोलका हजारौं सर्वसाधारणलाई रुसी सेनाले नियन्त्रणमा लिएको बताइएको छ। पछिल्लो समय रुसी सेना मारियोपोलमा नियन्त्रण प्रयास गरिरहेको छ। यसैबीच युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले स्विजरल्याण्डमा रहेका रुसी धनाढ्यहरूको ब्याङ्क खाता रोक्न त्यहाँको सरकारलाई आग्रह गर्नुभएको छ।
अस्ट्रेलियाले रुसमा आल्मुनियम र सो पदार्थ मिश्रित वस्तु निर्यातमा प्रतिबन्ध लगाएको छ। युक्रेनमा युद्ध गरेको आरोपमा लगाइएको प्रतिबन्ध मध्ये पछिल्लो समय अस्ट्रेलियाले रुसलाई आल्मुनियम निर्यात रोकेको हो। रुसमा आल्मुनियम जन्य पदार्थ उत्पादनमा सीमित गर्नका लागि सो प्रतिबन्ध लगाइएको अस्ट्रेलिया सरकारले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। रुसले आफूलाई आवश्यक मध्ये 20% आल्मुनियम अस्ट्रेलियाबाट आयात गर्दै आएको छ। यसैबीच अस्ट्रेलियाले युक्रेनलाई भने ऊर्जा वृद्धिका लागि 70,000 टन कोइला सहयोग गर्न लागेको समाचार संस्था अल जजिराले उल्लेख गरेको छ।
अब खेल प्रसंग। दमक गोल्ड कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। आगामी चैत्र 9 गतेबाट शुरू हुने प्रतियोगिताको उद्घाटन खेलमा आयोजक दमक 11 र बागमती युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। खेल मदन भण्डारी रंगशालामा दिउँसो 2 बजे शुरू हुनेछ। प्रतियोगितामा ए डिभिजनका 5 टोली, विदेशी 3 सहित 10 टोलीको सहभागिता रहनेछ। प्रतियोगिताको विजेताले 13,11,000 तथा उपविजेताले 6,11,000 रूपैयाँ प्राप्त गर्ने आयोजक दमक नगरपालिकाको नगर खेलकुद विकास समितिले जनाएको छ। प्रतियोगिता चैत्र 18 गतेसम्म सञ्चालन हुने आयोजकले जनाएको छ।
Premier League club Chelsea FA Cup फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। मिडल्सब्रोलाई गैराती 2-0 गोल अन्तरले हराउँदै चेल्सीले अन्तिम चारको यात्रा तय गरेको हो। चेल्सीलाई जित दिलाउन रोमेलु लुकाकु र हाकिम जिएसले एक एक गोल गरे। खेलको 15औं मिनटमा लुकाकुले गोल गर्दै चेल्सीलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसपछि खेलको 31औं मिनटमा जिएसले गोल गर्दै चेल्सीलाई 2-0को अवस्थामा पुर्याए। यो सँगै च्याम्पियन्स क्लबको एफए कप यात्रा पनि सकिएको छ। म्यान्चेस्टर युनाइटेड र टोटनह्यामलाई हराएर सनसनी मचाएको मिडल्सब्रो चेल्सीसँग भने पराजित हुँदै क्वार्टर फाइनलबाट बाहिरिएको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल विजयी भएको छ। गैराती भएको खेलमा आर्सनलले एस्टन भिल्लालाई 1-0 गोल अन्तरले हराएको हो। आर्सनलको जितमा बुकायो साकाले निर्णायक गोल गरे। उनले खेलको 30औं मिनेटमा गोल गरेका थिए। जितसँगै आर्सनलले 28 खेलबाट 54 अङ्क जोडेको छ। आर्सनल लिगको चौथो स्थानमा रहेको छ। एस्टन 36 अङ्क जोडेर नवौं स्थानमा रहेको छ। यस्तै गैराती नै भएको अर्को खेलमा लिड्स युनाइटेडले वोल्भरह्याम्पटनमाथि 3-2 गोल अन्तरले जित हात पारेको छ। यसैबीच इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज दुई खेल हुँदैछन्। पहिलो खेलमा लेस्टर सिटी र ब्रेन्टफोर्ड बीच बेलुकी 7:45 बजे प्रतिस्पर्धा हुनेछ। यस्तै बेलुका 11:15 बजे हुने अर्को खेलमा टोटनह्याम हटस्पर र वेस्टह्याम युनाइटेड आम्ने सामने हुनेछन्।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। दलहरूद्वारा स्थानीय तह निर्वाचन लक्षित चुनावी प्रचार तीव्र। साना दलले सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा पार्टीगत विवरण आज बुझाउँदै। नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको केन्द्रीय समिति बैठकमा स्थानीय तह निर्वाचनको बहस, स्थायी कमिटिमा भने फरक मत।
बृहत सैन्य आक्रमणका बावजुद रुसले युक्रेनमा नियन्त्रण जमाउन असफल भएको बेलायतको भनाई। अस्ट्रेलियाद्वारा रुसमा आल्मुनियम र सोसँग सम्बन्धित मिश्रित वस्तु निर्यातमा प्रतिबन्ध। र दमक गोल्ड कप फुटबल प्रतियोगिताको खेल तालिका सार्वजनिक। उद्घाटन खेलमा आयोजक दमक 11 र बागमती युथ क्लब बीच प्रतिस्पर्धा हुने। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी पूजनी र म अनिल बिदा माग्छौँ। नमस्कार।